व्रतबन्ध भनेको के हो भन्ने हामीले बुझ्नुपर्छ। व्रत भनेको नियम, नियममा बन्ध भनेको बाँधिनुलाई व्रतबन्ध भनिन्छ नेपालीमा। र संस्कृत भाषामा भन्दाखेरि हाम्रो प्राचीन परम्परा व्रतबन्धको शाब्दिक अर्थ के भने उपनयन। उप भनेको गुरुसँग, गुरुको नजिक, नयन भनेको लैजानुलाई उपनयन भनिन्छ। गुरुको नजिक लैजाने सन्दर्भमा जस्तै पहिला हामी अब महिलाको अहिले वर्तमान सन्दर्भमा भएको हुनाले महिलालाई गुरुसँग लगिन्थ्यो कि लगिन्नथ्यो, अर्थात् महिलाले वेद पढ्थे कि पढ्दैनथे? पहिला हाम्रो शास्त्रीय मान्यता अनुसार भन्दाखेरि महिलाहरूलाई पनि गुरुसँग लगिन्थ्यो। गुरु भनेको को त भन्दाखेरि जहाँ पाए त्यहीँ जो नचिनेका कहाँ हो कहाँका गुरुसँग होइन। गुरु भनेको को त भन्दा आफ्ना हजुरबा, आफ्ना हजुरबा नभए मावली हजुरबा, मावली हजुरबा नभए आफ्ना ठुला दाई, जेठा दाई, जेठा दाई आफ्ना दाईहरू भनौँ जोसुकै आफ्ना अग्रजहरूलाई चाहिँ गुरु मान्ने हाम्रो प्राचीन परम्परा हो। ती अब अग्रजहरूले आफ्ना दाजुहरूले पढेका छन् भने दाजुहरूबाट बहिनीले पढ्थे। अनि त्यसपछि अब उसबाट के अरे आफ्ना मावली हजुरबाहरू छन् भने मावली हजुरबाट, आफ्ना हजुरबाबाट, आफ्ना बाबाट, होइन, यसरी चाहिँ उनीहरूले पनि के थियो भन्दाखेरि वेद पढ्न अधिकार थियो उनीहरूलाई। त्यो कहाँबाट भन्दा उनीहरू आफ्नै उसबाट, के अरे भन्छ आफन्तहरूबाट। अब त्यो पछिल्लो चरणमा के भयो भने बिस्तारै बिस्तारै वेद पढ्ने क्रममा ह्रास आउँदै गयो र सबैले वेद पढेनन्। पहिला पहिला मनुस्मृतिको कालसम्म, मनुस्मृतिको काल भनेको कम्तीमा पनि आजभन्दा अहिले अब ईसाको सुरुवातमै भन्छ, अहिले ईसाको चाहिँ 21औं शताब्दी भयो भने कम्तीमा आजभन्दा 2200 वर्ष अगाडिसम्म के थियो त भन्दाखेरि वेद सबैले पढ्नुपर्छ भन्ने मान्यता थियो। वेद भने ब्राह्मण भएर, ब्राह्मण मात्रै होइन, ब्राह्मण क्षेत्री वैश्य तीनवटा जातिले वेद अनिवार्य पढ्नै पर्छ। वेद पढेन भने त्यो समाजमा बहिष्कृत हुन्छ, अर्थात् समाजमा मान्न लायक हुन्न भन्ने मान्यता थियो। त्यो भएको हुनाले सबैले पुरुषले मात्रै, सबै पुरुषले पढ्थे र महिलाले पनि पढ्थे त्यति बेला। भने बिस्तारै बिस्तारै के भयो, महिलाको क्रम हुँदै गयो, क्षीण हुँदै गएर पुरुषले चाहिँ मात्रै वेद पढ्न थाले। पुरुषमा पनि के भयो, पुरुषमा पनि ब्राह्मणले मात्रै पढ्न थाले, क्षेत्रीले पढ्न छोडे। ब्राह्मणका नि फेरि बिस्तारै बिस्तारै गएर अहिले ह्रास आएर ब्राह्मण नयाँ शिक्षा आयो, नयाँ शिक्षा आएर नयाँ शिक्षाहरू पढ्न थाले, आफ्नो वेद पढ्नै छोडे सबैले। अनि वेद पढ्ने छोडेको हुनाले अहिले चाहिँ यो व्रतबन्ध भनेको खास गरी वेद पढ्नका लागि हो। उपनयन गुरुका घरमा लगेर अब वेद पढाउने, वेद कति समय पढाउने त भन्दाखेरि 8 वर्षमा, जन्मे गर्भ रहेको 8 वर्ष वा जन्मेको 8 वर्षमा भन्ने नियम छ। गर्भाष्टमीष्टमी बाबी भन्छ। अब त्यो ब्राह्मणको उपनयन चाहिँ 8औं वर्षमा, क्षेत्रीयको उपनयन 11औं वर्षभित्रमा गर्नु पर्यो, अनि के अरे वैश्यको ब्राह्मण उसमा 12 वर्षमा गर्नुपर्छ। र अहिले चाहिँ के छ भन्दाखेरि यो व्रतबन्ध अहिले एउटा संस्कारका रूपमा मात्रै भयो। संस्कार त हामीले गरिन्छ, एउटा संस्कृति बन्दै गयो। व्रतबन्धैका दिन समेत वेद पढाइदिने मान्छे नि भएन, अरू त कुरै छोडौँ। अब अघि भोलिपल्ट पर्सिपल्ट पढ्ने त कुरै छोडौँ, व्रतबन्धैका दिन वेद पढाउनको लागि त वेदको त्यसको चाहिँ नियम हुन्छ, वेद पढ्ने निश्चित त्यसको स्वर हुन्छ, त्यसका सारहरू हुन्छन्, त्यसको उच्चारण गर्ने निश्चित नियम हुन्छ, बसेर पढ्ने निश्चित नियम हुन्छ, हस्तस्वर कसरी चलाउने के गर्ने कुराहरू, यी कुराहरू क्षीण हुँदै गएको हुनाले गए पनि अहिले यसलाई अब यस्तो यस्तो थियो भनेर सामान्य स्मरणको लागि वेद के अरे के भन्छ व्रतबन्ध गरिन्छ। अहिले व्रतबन्धमा चारवटा संस्कार एकैचोटि आएका छन्। व्रतबन्ध भनेको पहिला पहिला के थियो भन्दाखेरि अब चुडाकर्म छुट्टै वर्षमा गरिन्थ्यो, 3 वर्षमा होइन, जन्मेको 3 वर्षमा चुडाकर्म। चुडाकर्म भनेको शिखा पाल, शिखा राख्ने, अरू कपाल काट्ने। पहिला जन्मेपछि, बच्चा जन्मेपछि एकैचोटि पहिलो कर्म, पहिलो छेउरो कर्म कहिले हुन्थ्यो? चुडा गर्दाखेरि, चुडा राख्दाखेरि। चुडा भनेको के त भन्दाखेरि टुपी राख्ने। त्यो टुपी राख्नको लागि, टुपी बनाउनको लागि अरू कपाल फाल्ने अनि टुपी मात्रै राखेर गर्नको लागि त्यसलाई चाहिँ चुडाकर्म भनिन्थ्यो। त्यो चुडाकर्म पनि आजै गरिन्छ व्रतबन्धका दिन। अहिले चुडाकर्मपछि चुडापछि उपनयन, उपनयन भनेको गुरुका घरमा लैजाने क्रम भयो। गुरुका घरमा लगेर 8 वर्षमा व्रतबन्ध गर्यो भने 25 वर्षसम्म उसले वेद पढ्न पर्यो। गुरुका घरमा गएर वेद पढेर फर्किने बेलामा अनि समावर्तन, त्यो 25 वर्षसम्म भयो, त्यो 25 वर्षसम्म पढ्नेलाई यहाँ वेदारम्भ भनेर राखिन्छ। अहिले वेदारम्भ भनेको 25 वर्षसम्म वेद पढ्न नसके पनि कम्तीमा एक दिन भयो भने वेदको आरम्भ गरौँ भन्ने एउटा संस्कार हुन्छ। वेदारम्भ भन्ने संस्कार छ, 16वटा संस्कार मध्येको एउटा संस्कार हो वेदारम्भ। अनि त्यो वेदारम्भ सकिसकेपछि अनि समावर्तन, समावर्तन भनेको अहिलेको चाहिँ आधुनिक भाषामा भन्दाखेरि चाहिँ के छ भन्दा यो आधुनिक भाषामा चाहिँ त्यसलाई यो दीक्षान्त समारोह भन्छ। त्यो दीक्षान्त समारोह चाहिँ को सट्टा त्यसलाई चाहिँ पहिला समावर्तन भनिन्थ्यो। समावर्तनमा दीक्षान्त समारोहमा गुरुले के गर्थे भने 25 वर्षसम्म वेद पढाएर गुरुले घर जाने बेलामा ल बाबु यसो यसो गर्नु, यस्तो गर्न हुन्छ, समाजमा यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, तिमीले यो यो नियममा बस्नु, यो यो नियम पालना गर्नु, यो नियम चाहिँ गर, यो काम गर्नु, यो काम नगर्नु भनेर सम्पूर्ण गृहस्थ जीवनमा प्रवेश गर्नुभन्दा अगाडि गुरुले सिकाउने शिक्षालाई के भनिन्छ भन्दाखेरि दीक्षान्त भनिन्छ। र त्यस्तो परम्परा थियो। अहिले त्यो परम्परा नभएको हुनाले यहाँ एकैचोटि समावर्तन भन्ने चाहिँ संस्कारमा त्यही कुरालाई गरिन्छ। र अहिले त्यो दीक्षान्त समारोहको 25 वर्षमा विद्या पढेर सक्यो। अब यहाँ बिचमा हामीले गर्दा गर्दै काशी जाने भन्छौँ, बाबुहरूलाई व्रतबन्ध गर्ने बटुकलाई उत्तर दिशातिर चाहिँ के अरे दौडाउँछौँ। त्यो भनेको काशीमा विद्या पढ्नु, विद्या हराए काशी जानु, न्याय हराए गोर्खा जानु भन्ने पहिलाको चलन अनुसार काशीमा वेद पढ्नु, विद्या भनेको वेद हो, खास गरी वेद पढ्नको लागि काशीमा पठाउने परम्परा त्यस्तो थियो। र त्यसको सट्टा अहिले चाहिँ यसो लगाएर मृगचर्म राखेर धारण गराएर होइन, मृगछाला राखेर पुस्तक राखेर पढ्न पठाउँछौँ। र त्यो हाम्रो एउटा संस्कारको लागि, संस्कृतिका लागि मात्रै बनेको छ। र वेदको खास चाहिँ यसको व्रतबन्धको खास अर्थ चाहिँ भनेको वेद पढ्नको लागि गरिने संस्कार हो।